गर्दा आज 24 घण्टामा उथलपुथल, यो चाहिँ ऐतिहासिक रेकर्ड हो, विश्वमा ऐतिहासिक रेकर्ड बनाएको छ र उहाँहरूप्रति एकदमै सम्मान गर्न चाहन्छौँ। हामीले आर्थिक सहयोग कति दियौँ दिएनौँ भन्दा पनि आर्थिक सहयोग जति नै दिए पनि उहाँहरूलाई कमजोर कमी हुन्छ होइन, उहाँहरूलाई त ज्यानै दिँदा पनि कमी हुन्छ क्या, त्यस्तो महसुस लाग्छ। उहाँहरू अझै पनि चाहिँ घाइते भएर मैले अस्ति पनि ट्रमा सेन्टरमा भेट्दा 3टा गोली लाग्नेले पनि अझै देशको लागि म 6वटा गोली खान तयार छु भनेर चाहिँ आत्मबल बढेको छ। उहाँहरूको कुरा सुन्दाखेरि एकदमै आँसु आउँछ, आत्मा भगानिन्छ होइन। त्यसै कारणले गर्दा उहाँलाई चाहिँ अहिलेसम्म कोही पनि यहाँ आउनु भएको रहेनछ होइन। नआएको हुनाले यस्तो खोजी खोजी हामीले चाहिँ नि सहयोग गर्ने र उहाँहरूको भनाइ के छ त मिडिया मार्फतबाट उहाँहरूले बोल्नु पाउनु भएको छैन, उहाँको शब्द राख्नु पाउनु भएको छैन मिडिया मार्फतबाट शब्द पनि उहाँहरूको भनाइ के छ, अहिले सरकार सम्बन्धी सरकारलाई के सजेसन दिने भन्ने कुरा चाहिँ राख्नको निमित्त उहाँको घरैमा आइपुगेका छौँ। र हाम्रो सचिवज्यू, केन्द्रीय सचिवज्यू आकाशजीले भन्नुहुन्छ बाँकी कुरा।
आकाशजी।
हजुर नमस्कार सम्पूर्णलाई। देशदेखि देश विदेशमा परदेशमा सबैजनालाई हाम्रो वैदेशिक श्रमिक हक हित संरक्षण समाजका टिमबाट, सम्पूर्ण टिमबाट हाम्रो सबैलाई नमस्कार नमन गर्न चाहन्छु। विशेष गरेर हामी हाल नेपालमा भइरहेको अस्ति जेनजी आन्दोलनका पीडित युवा भाइ हुनुहुन्छ, भाइलाई म नमस्कार गर्न चाहन्छु। भाइको शुभ नाम के होला यहाँ भन्नुहोस् त, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विज्ञान काफ्ले,
विज्ञान काफ्ले। हजुरको घर चाहिँ कता पऱ्यो राजा?
दोलखा तामाकोशी गाउँपालिका 1 बिरकोट।
अनि भाइ चाहिँ अहिले के पढ्दै गर्दै हुनुहुन्छ कि के छ भाइको चाहिँ?
हजुर, पढ्दै काम पनि गरिरहेको थिएँ।
भनेपछि अहिले अब भाइको चाहिँ गोली लागेको अवस्थामा अब अहिले उपचार के छ? उपचार भइरहेको अवस्थाबाट डिस्चार्ज हुनुभयो कि अझै बाँकी छ कि के छ? भाइलाई गोली कहाँ लागेको छ?
डिस्चार्ज भएँ। गोली चाहिँ यहाँ पछाडिबाट लागेर यता छातीबाट निस्केको र फोक्सोमा पनि थोरै चोट लागेको।
ओहो, एकदम एकदम यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, जेनजी आन्दोलनमा होइन बिचरा एकदम हाम्रा युवा भाइ एकदम देशका लागि, उहाँको व्यक्तिगत लडाइँको लागि होइन कि देश र जनताको लागि एकदम देशभक्त हुनुहुन्छ उहाँ। एकदम भनौँ न हाम्रो प्यारो राजा भाइ, दोलखा घर भाइ, उहाँ चाहिँ भनौँ न आफ्नो देशको लागि लड्दाखेरि यो अवस्थामा पुग्नुभयो। त्यसैले हामीले पनि मन थाम्न सकेन। हाम्रो नेतृत्वबाट, हाम्रो टिमबाट र देश विदेशमा परदेशमा हुनुभएको सम्पूर्ण दाजुभाइहरूबाट, मलेसियामा रहनुभएको हाम्रो नितेन राईज्यूबाट उहाँको नेतृत्वमा केही रकम प्राप्त भएको छ। प्लस त्यसमा हाम्रो संस्थाको टिमहरूबाट सबैजनाबाट अलिअलि कलेक्सन गरेर भए पनि, थोरै थोरै भए पनि हामीले अलिकति भए पनि मलम लगाउने कोसिस मात्र गरेको भाइ। हामीले भनौँ न हामी कुनै त्यस्तो ठुलो सङ्घ संस्था, ठुलो कुनै सहयोगीदाता पनि होइन, तर हामीले चाहिँ नि सानै भए पनि साथ सपोर्टको लागि भाइहरूको लागि भोलिको दिनको भइ परिआएको खण्डमा भोलिको दिनमा हामी पनि छौँ है, ओहो दाईहरू पनि रहेछ है हाम्रो, काकाहरू पनि रहेछ है हाम्रो, तर किनभने हाम्रो लागि हाम्रो पछाडि पनि रहेछन्। हामी एउटा चाहिँ आन्दोलनमा घुमेको थियो, आन्दोलन किन गयो त भन्दै हामी देशको लागि देशभक्त हो नि त भाइहरू होइन, युवा एकदम जेनजी देशभक्त हो, त्यसैले गर्दा हाम्रो पछाडि दाईहरू पनि हुनुहुँदो रहेछ है भन्ने खालको एउटा चाहिँ सन्देश र भनौँ या साथ सपोर्ट हामी दिनको लागि हामीले सानो कोसिस गरेको भाइ। हामीले अब भोलिको दिनमा पनि भाइहरूको लागि जेनजी युवा भनौँ न युवाहरूले गरेको मागलाई पुरा सम्बोधन होस् भन्न चाहन्छु। त्यसको साथ सपोर्टमा हामी हरेक अवस्थाबाट हरेक हामीले भनौँ न हाम्रो तर्फबाट सकिने हामीले कोसिस गर्नेछौँ भन्दै आज हामीले सानो रकम भाइलाई म हस्तान्तरण गर्नेछु। उताको हाम्रो त्यो उसको मलाई उ दिउँदो रहेछ, त्यो मैले ठ्याक्कै उ भएन कि त्यसको नेतृत्वको नाम एउटा त्यो गरिदिनु पर्ने
मोबाइल, मेरो मोबाइलमा
र हाम्रो
नाम यस्तो छ, ठिक छ।
म भनिदिन्छु मलेसिया टप ग्लोब
हजुरले अब आकाश सर उ गर्नुहोस् न थोरै यहाँ बसेर।
त्यो उ भन्नुहोस् न एकचोटि
टप ग्लोब के मलेसिया सेलेन्जर, मलेसिया सेलेन्जर टप ग्लोब त्यो मैले भन्दिनँ नि।
भन्नु। त्यो भन्नु
हुन्छ।
हाम्रो के अरे म विदेशबाट पनि हामीलाई थोरै सहयोग आएको हुँदा हाम्रो नेतृत्व गर्ने चाहिँ हाम्रो नितेन राई है। अनि उहाँले चाहिँ मलेसिया टप ग्लोबमा काम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सबै मिलेर कलेक्सन गरेर हामीलाई एउटा सानो सहयोग स्वरूप पठाउनु भएको छ। हामी त्यो नै अब हामी यो हाम्रो भाइलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
ठिक छ। ल हजुरले एकचोटि
ल ठिक छ भाइ। अब हामीले अब यो सानो रकम चाहिँ हामीले हस्तान्तरण गर्छौँ। प्लस हामी चाहिँ यो मैले आज किन चाहिँ नेपालको यो बोकेर आयौँ, नेपालको झन्डा मैले किन ओढेर आयौँ भन्दाखेरि भाइहरूले युवा पुस्ताहरूले के को लागि आन्दोलन गर्यो भन्दा त हाम्रो देशको लागि होइन भाइ, यसको लागि हो नि त भाइ होइन।
यसकै लागि।
खुसी छ नि भाइ, यो देख्दै अझ गर्व भयो होला भाइलाई, हो किन भन्नुहोस् त?
एकदम
अस्तिको आन्दोलनमा हजुर के को लागि घुमिनु भयो त भन्नुहोस् त? एउटा भनौँ न देशप्रति माया, एउटा देशभक्त, मेरो देश बिग्रियो, मेरो देशको अवस्था एकदमै नाजुक अवस्था पुग्यो भनेर यो बचाउनको लागि हो नि भाइ, हो किन भन्नुहोस् त?
देश हुन्छ।
यो बचाउनको लागि हो नि भाइ होइन, हेर्नुहोस् होइन। भनेपछि यो देख्दा भाइले एउटा गर्व महसुस भयो होला, हो कि राजा भन्नुहोस् त। त्यसले गर्दा हामी पनि भाइहरूलाई सम्मान गर्न चाहन्छौँ। हाम्रो तर्फबाट माया छ। अब भोलिको दिनमा हामीले कुनै रकमको सहयोग गर्न नसकौँ आफ्नो ठाउँमा छ, हाम्रो तर्फबाट भनौँ न भाइहरूको मागप्रति हामीले पनि पुरा होस् भनेर नेपाल सरकार सामु चाहिँ मिडिया सामुबाट, हजुरहरूको मिडिया सामुबाट चाहिँ पुर्याउन चाहिँ हामी भनौँ न कोसिस गर्नु भन्न चाहन्छौँ भन्दै आज म भाइले चाहिँ धेरै होइन अलि भनौँ न अरू साथीभाइहरूले हामीले गर्दै आएको छौँ। अझै पनि हामी ट्रमा सेन्टरमा पुग्नुपर्ने छ। त्यसैले भाइले चाहिँ हामी अहिले 10,000 रुपियाँ रकम चाहिँ सहयोग गर्छौँ भाइ। यसको लागि हजुरले भाइलाई केमा समस्या छ त्यो अनुसारले उ गर्नु होला भन्न चाहन्छु
त्यही त भयो, फोन नम्बर राखिराख्नु, केही समस्या भयो भने होइन हाम्रो फोन नम्बर राखिराख्नु होइन। अहिले फेरि हामी ट्रमा सेन्टरमा पनि जाँदैछौँ होइन, त्यो भएर अरू छन् भाइहरू जस्तै धेरै छन् होइन, थोरै थोरै भए पनि यसो मलमपट्टि लाउने उयो गरेको
अरू यस्तो घाइतेहरू पनि धेरै हुन्छ, सबैलाई थोरै धेरै सहयोग गर्दै
समग्रमा सबैलाई समेटेर सबैलाई अलिअलि राहत होस् भनेर यो
होइन, समग्र सबैलाई समेटेर लाँदैछ
है। यसै 10,000 रुपियाँ रकम चाहिँ
तरिकाले हामीले
ल सबै साथीहरूले यसो गर्नु होला, ताली बजाइदिनु।
भाइले यो एकदम ओरिजिनल जेनजी हाम्रो भाइप्रति हामीले सम्मान छ। भाइको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। हस्,
हस्, धन्यवाद। थोरै हामी यहाँ भाइसँग थोरै सानो गफ गर्छौँ, अहिले छुट्यौँ है फ्रेमबाट सबै साथीहरू।
पनि भाइलाई के सहयोग गरौँ न त भन्ने आपत्ति सहित अब भनौँ न हाम्रो सम्पूर्ण एउटा टिम, हाम्रो यो वैदेशिक श्रमिक हकहित संरक्षण समाज भन्ने एउटा युनिटी पनि हाम्रो एउटा यो टिम पनि हो है। त्यो टिम प्लस त्यो टिम लगायत हामी सबै युवा पसलले लिएर सबै मिलेर भाइलाई थोरै राहत मिलोस् भन्ने त्यो तरिकाले आएको भाइ है। धेरै गर्न नसके पनि भाइले थोरै है खुसी भाइले एकदम गर्वको साथ भन्छु म भाइलाई चाहिँ अब म एउटा यो राष्ट्रिय झन्डा उडाएर म चाहिँ सम्मान गर्न चाहन्छु है भाइ।
त्यो चाहिँ मैले नै माग्नै खोजेको थिएँ,
म एकदम सम्मान गर्न चाहन्छु भाइ, एकदम राम्रो काम गरेको है।
यो चाहिँ मैले माग्नै खोजेको।
हामीले पनि अब साथ सपोर्ट गरेको, हामी पनि आन्दोलनमा उत्रेकै हो, हामीले पनि गरेकै हो। एकदम अब भाइलाई चाहिँ यो नेपाली झन्डा उडाएर एकदम साथ सपोर्ट सहित है है एकदम यस्तै अब यस्तै राम्रोसँग गर्नु, यस्तै यस्तै उसमा चाहिँ फोकस गर्नु होला है। खुसी लाग्यो तपाईँहरूको यो देशप्रतिको देशभक्ति देखेर एकदमै खुसी लाग्यो है है।
भाइको शुभ नाम चाहिँ के भन्नु?
मेरो अभिषेक श्रेष्ठ, श्रेष्ठ, घर सिन्धुपाल्चोक जलबेरी।
के
अलिकता ल्याउनु।
देशको बारेमा या भनौँ न
देशको बारेमा एउटा मात्र कुरा हो, पार्टीभन्दा यो झन्डा धेरै राम्रो छ होइन, सिम्बोलिक कलर होइन।
हो एकदम हामी पनि एकदम
यो झन्डा बनाउनको लागि यो झन्डाको इतिहास पढ्नु, अनि त्यसपछि आफ्नो पार्टीको इतिहास पढ्नुहोस्, अरू त्यहाँनिर के हुन्छ
हो। अहिले यहाँ संविधान पनि एकदम यो संविधानको बारेमा पनि पढ्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो है।
पार्टीको भिडियोहरूले बुझ्नुपर्ने कुरा यही हो।
त्यो लाइक देखाउनको लागि त पढेको होइन मैले।
होइन एउटा कुरा भनौँ न है,
भोलिको दिनमा यो भ्रष्टाचारीहरूसँग लड्नको लागि जे कुराको पनि लेसन हुनुपर्छ भन्ने कुरा भएको भएर चाहिँ पढिरहेको हो।
हो एकदम यस yes proud of you भाइ, एकदम गर्व लाग्यो भाइ, एकदम गर्व लाग्यो है, एकदम रिस्पेक्ट लाग्यो है।
So I'm ready होइन।
कुनै एउटा भनौँ न अब है दाइहरू आउनुभयो, यसरी चाहिँ सरहरू आउनुभयो, मिडियाहरू आउनुभयो, के हो कसो भनौँ न अब होइन ठुलै सहयोग हो कि के हो भन्ने एउटा ऊ हुनसक्छ होइन। त्यसमा चाहिँ भनौँ न म सिधै के भन्न चाहन्छु भने हामी कुनै पनि त्यस्तो भनौँ न ठुलो सहयोगीदाता सङ्घ संस्था एकदमै त्यो ऊ खालको होइन। हामी चाहिँ मात्र के छ भने जेनजी युवा युवतीले चाहिँ भाइ बहिनीहरूले के को लागि गर्नुभयो भन्दा एउटा नेपालको भनौँ न होइन एउटा हाम्रो यो नेपालको लागि, राष्ट्रको लागि र नेपाल माटोको लागि र नेपाल आमाको लागि गर्नुभयो नि त। विशेष त्यो आन्दोलनको लागि सफल बनाउनुको लागि चाहिँ हामी पनि भनौँ न भाइ बहिनीहरूको लागि हामी 24 गते हामी पनि उत्रेर हामीले सकेको सहयोग गरेर हामी आन्दोलनमा सहभागी भएको थियौँ, हाम्रो टिमहरू पनि। अहिले चाहिँ हामी भाइलाई के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ यो सहयोग भन्दा पनि हाम्रो चाहिँ साथ सपोर्ट, भाइलाई एउटा हौसला प्रदान, यो एउटा चाहिँ घाइते अवस्थामा चाहिँ भाइले पनि एउटा सानो हुन्छ, ओहो मेरो यो अवस्थालाई पनि बुझेर चाहिँ दाईहरू एउटा चाहिँ मेरो भनौँ न संस्थाको दाईहरू र मेरो मिडियाहरू पनि यसरी आउनुभयो, मेरो पनि केही भनौँ न बोल्न नपाएको कुराहरू केही बोल्न सकिन्छ कि होइन। भनौँ न सम्बन्धित मिडियाले त यो पुऱ्याउने काम त उहाँहरूको हो नि त। भाइको एउटा लुकेर बसेको अवस्था छ, भाइको पीडा त भाइसँग छ होइन। त्यसले गर्दा किन कतिपय कुराहरू चाहिँ अब थाहा नभएको अवस्था हुनसक्छ। कति अब यहाँनिर के छ भने अब जेनजी जेनजी भन्दै धेरै कुराहरू जेनजी युवाहरू एकदम ऊ छ, तर किन पीडा कहाँनिर छ, समस्या कहाँनिर छ भन्ने कुरालाई पनि एउटा चाहिँ न्यायालयले चाहिँ उहाँहरूले त्यो सम्बन्धित ठाउँमा पुऱ्याउनु भन्न चाहन्छु म। एउटा जेनजीको माग के हो, भाइहरूको एउटा पीडाको समस्यालाई एउटा मलम लगाउने, कुनै पनि उपचार गर्नु अझ पनि बाँकी छ भने त्यो हरेक कुरा चाहिँ नेपाल सरकारले चाहिँ होइन अब चाँडोभन्दा चाँडो हरेक कुरामा चाहिँ गर्नु भन्न एउटा चाहन्छु। हामी चाहिँ एउटा सानो मात्र सहयोग भन्नु भने भाइलाई हौसला प्रदान गर्न चाहिँ हामी आएको छौँ भाइ। यति चाहिँ भाइले भन्दै यो चाहिँ हाम्रो टिमको संस्थाको र यो भनौँ न समग्रमा हामीले हिजोको दिनमा पनि गर्दै आएको छौँ। यो चाहिँ परदेशी कि हाम्रो साथीभाइ लगायत सम्पूर्णले चाहिँ मिलाएर चाहिँ पठाउनु भएको छ।
बाहिर कुन साथीको नाम पनि थोरै ल्याइदिनुहोस् अध्यक्ष।
यो चाहिँ हाम्रो विशेष हाम्रो मलेसियामा हाम्रो प्रतिनिधि हुनुहुन्छ, हाम्रै संस्थाकै प्रतिनिधि नितेन राईज्यूको नेतृत्व चाहिँ मलेसियाको चाहिँ भनौँ न उहाँको नेतृत्वमा हामीले केही रकम प्राप्त भएको छ। त्यो रकम चाहिँ हामीले समग्रमा हिजो हामीले भक्तपुर लगायत ट्रमा सेन्टरतिर हामीले पुर्याएका छौँ। अब भनौँ न अन्तिम अन्तिम चरणमा हामीले भाइसहित अब एक दुईजनालाई हामीले पुर्याउने अझै कोसिस गरेका छौँ। विशेष भाइलाई यो हामी हाम्रो टिमको तर्फबाट र सबैजनाको तर्फबाट यो
प्रोत्साहन स्वरूप है भाइ, अन्यथा नसोच्नु।
एकदम यसमा चाहिँ भाइलाई मेन कुरो भन्नु चाहिँ एउटा हौसला प्रदान है, साथ सपोर्ट छौँ हामीहरू चाहिँ भन्न
र अब हाम्रो चाहिँ संस्थाको तर्फबाट उहाँलाई चाहिँ यो नेपाली झन्डा ओढाएर सम्मान पनि गर्न चाहन्छौँ होइन। उहाँलाई यही झन्डाको लागि हिजो चाहिँ गोली खानु भएको छ होइन। र हामी सम्पूर्ण जस्तै मलेसियामा रहने नितेन राईज्यू, त्यसै गरी चाहिँ कुवेतमा हाम्रो प्रतिनिधि हुनुहुन्छ राधा मुक्तानज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले धेरै आर्थिक सहयोगदेखि लिएर हरेक सहयोग गर्नुभएको छ होइन। हरेक पटक चाहिँ दुखी पीडितलाई चाहिँ नै हाम्रो राधा मुक्तानले पनि पटक पटक चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हाम्रो उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ उहाँलाई, र उहाँको स्वास्थ्य शीघ्र लाभको पनि कामना गर्न चाहन्छौँ।
ठिक छ, थोरै उपाध्यक्षज्यूलाई त्यो माइक सारिदिनु होला, थोरै उपाध्यक्षज्यूको पनि थोरै कुरा दिन्छौँ, अनि त्यस पछाडि भाइसँग हामी दुःख सुखको कुरा र उहाँलाई फेरि हामी पनि सहयोग माग्ने बाचा गर्दै अनि अगाडि भिडियो बनाउला। थोरै उपाध्यक्षज्यूको पनि भाइको बारेमा दुई शब्द, संस्थाको बारेमा यो भिडियो हेर्ने दर्शकहरूलाई के छ भन्ने थोरै राखिदिनुहोस्।